विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हाम्रा समस्त विज्ञापनदाता, दर्शक, शुभचिन्तक एवं स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। प्रमोसन कार्यक्रम परिवार। नमस्कार, कार्यक्रम प्रमोसनमा यहाँलाई स्वागत छ। म गोकुल काफ्ले। कार्यक्रम प्रमोसन हरेक शनिबार बिहान 8 बजे र सोमबार दिउँसो 2 बजे एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। कार्यक्रम प्रमोसन शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार, पर्यटन सबैको सामूहिक प्रवर्धन गर्ने एकमात्र कार्यक्रम हो।
थर्पु मावि थर्पु याङबर गाउँपालिका वडा नम्बर 4 मेदिबुङ पाँचथर जिल्लामा पर्दछ। विक्रम सम्वत 2011 सालमा सानो पुरानो भवनबाट सुरुवात भएको यो विद्यालयमा हाल 11वटा भवनहरू रहेका छन्। 13 रोपनी क्षेत्रफलमा फैलिएको थर्पु माध्यमिक विद्यालयमा हाल 825 विद्यार्थीहरू अध्ययनरत छन्। थर्पु माविमा हाल रामबहादुर लक्सम, विद्यालय व्यवस्थापन समिति अध्यक्ष नरेन्द्र प्रसाद दाहाल र शिक्षक अभिभावक सङ्घका अध्यक्ष महेन्द्र सेलिङ हुनुहुन्छ। स्थापना कालमा 20 जना विद्यार्थी जम्मा गरी स्वीकृति प्राप्त गरेको थर्पु माविको इतिहास यसरी सम्झनुहुन्छ भूतपूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तुलसी प्रसाद सुवेदी।
20 जना विद्यार्थी भएको विद्यालय चाहिँ स्वीकृति दिने भन्ने खालको नीति थियो। हामीले 20 जना विद्यार्थी बनाएर स्वीकृति गऱ्यौँ। तर हाम्रो विद्यालय त्यतिखेर खोल्दाखेरि चाहिँ मेदिबुङ मिडल स्कुल भनेर खोलेका थियौँ। अब त्यो पछि हुँदै हुँदै गयो, पछि गएर चल्दै गयो। जब 2017 साल पछाडि पञ्चायत आयो, त्यतिखेर तानातान भयो यहाँ थर्पु र मेदिबुङको। एकजना हाम्रा यहाँ त्यो व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्थ्यो चन्द्रलाल शिवाकोटी, उहाँले नै जग्गा दिएर भवन पछि बनाइदिनु भयो 13 सालमा। त्यो भवनमा हाम्रो विद्यालय चलिरहेको थियो। त्यस्तै चल्दै गयो। जब पछि गएर पञ्चायत फेरि यो मेदिबुङ र सिरिसे भएर फुट्यो। फुटेपछि फेरि यो थर्पु प्रावि स्कुल भएर आयो त्यतिखेर स्वीकृति। अनि त्यतिखेर त्यसरी भयो। त्यतिखेरका अध्यक्ष खस्नुभयो, हामी चाहिँ रहिरह्यौँ। यहाँको त्यो यो त्यहाँ रेकर्ड छ हाम्रो त्यतिखेर समितिको यो रेकर्ड हो। अनि त्यसरी हुँदै आयो। जब पछि गएर चाहिँ हाम्रो 2028 सालमा नयाँ शिक्षा लागू हुँदाखेरि यो चाहिँ निमावि भनेर स्वीकृति भयो। निमावि भएर स्वीकृति भएपछि चल्दै गयो। पछि गएर यो विद्यालयलाई 2041 साल फागुन 10 गतेदेखि माविमा 8 कक्षा सञ्चालन गर्न सुरु गऱ्यौँ।
त्यसको हुँदै हुँदै गएर हामी निजीमा चलायौँ धेरै दिन। 52 सालमा यो मावि स्वीकृति भयो।
विक्रम सम्वत 2011 सालमा थर्पु माविले कक्षा 1 देखि कक्षा 7 सम्म, विक्रम सम्वत 2042 सालमा कक्षा 8 देखि 10 सम्म, विक्रम सम्वत 2058 सालदेखि उच्च माध्यमिक शिक्षा परिषदबाट मानविकी, शिक्षा र व्यवस्थापन विषयमा र विक्रम सम्वत 2065 सालमा त्रिभुवन विश्वविद्यालयबाट बीएड विषयमा अध्यापन अनुमति प्राप्त गरेको थियो। गुणस्तरीय शिक्षामा हाम्रो प्रतिबद्धता भन्ने मुख्य नारा बोकेर अगाडि बढिरहेको थर्पु माविले थर्पु क्षेत्रको समग्र विकासको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ।
थर्पुले यो क्षेत्रको शिक्षाको विकासको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र यो क्षेत्रको आफ्नो मात्रै विकास कहिले पनि थर्पुले सोचेको छैन। यो समग्र यो क्षेत्रको विकासको लागि समय समयमा सबै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूलाई बोलाउने र समय समयमा विद्यालयको आफ्नै खर्चले यहाँ वरिपरिका शिक्षकहरूलाई तालिमको आयोजना गर्ने, तालिम दिने। आजभन्दा 2 वर्ष अगाडि हामीले 15 दिनसम्म अङ्ग्रेजी शिक्षणको एउटा तालिम सञ्चालन गरेका थियौँ। यो वरिपरिका जम्मा जम्मै 10वटा प्राथमिक तथा निम्न माध्यमिक विद्यालयका विद्यालयहरूले भाग लिएका थिए।
कक्षा नर्सरीदेखि कक्षा 10 सम्म अङ्ग्रेजी माध्यमबाट अध्ययन अध्यापन हुने यो विद्यालयमा +2 कार्यक्रम अन्तर्गत शिक्षा, मानविकी र व्यवस्थापन विषयमा र स्नातक तह अन्तर्गत बीएडका कार्यक्रमहरू हाल सञ्चालनमा रहेका छन्। प्रयोगात्मक अभ्यासको लागि थर्पु माविमा कम्प्युटर कक्षा समेत सञ्चालनमा छ। थर्पु माविको व्यवस्थापकीय पक्ष समेत सबल रहेको छ।
विद्यालयमा चाहिँ कुनै खालको यस्तो भ्रष्टाचार, अभिभावक, शिक्षक, व्यवस्थापन समितिको अहिलेसम्म कुनै खालको त्यस्तो द्वन्द्व म लगायत मभन्दा पूर्व अध्यक्षहरू, समितिहरूको त्यो देखिया छैन, राम्ररी नै चलेको छ। अभिभावक र शिक्षकहरू, विद्यार्थीहरूको पनि राम्रो नङ मासु भएर एउटा कोर्डिनेसन राम्ररी नै भइराखेको छ। अहिलेसम्म हाम्रो विद्यालयमा त्यस्तो खालको अवरोध कहिले पनि भएको छैन।
थर्पु माध्यमिक विद्यालयमा शिक्षक कर्मचारी गरी 30 जना कार्यरत छन्। थर्पु माविमा विद्यार्थीहरू आफ्ना समस्याहरूको बारेमा एक आपसमा छलफल गर्ने गर्दछन् र समाधान खोज्ने गर्दछन्।
हाम्रो टिम स्पिरिट हुनुपर्छ। एउटा हेडमास्टरले, एउटा अध्यक्षले, एकजना मान्छेले मात्रै सोचेर हुँदैन, सम्पूर्ण टिमका साथीहरू लागि पर्नुपर्दछ र सम्पूर्ण टिमका साथीहरू लागि पर्ने अवस्था हाम्रो थर्पुमा छ। यसमा टिममै समुदाय पनि पर्छ अनि टिममै शिक्षकहरू पनि पर्छन्, विद्यार्थीहरू पनि पर्छ अनि विद्यालयको प्रशासन पनि पर्छ। तर ती सबैलाई परिचालन गर्ने एउटा विद्यालय प्रशासन पनि हो। विद्यालय प्रशासनले पनि कसरी परिचालन गर्ने भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ एउटा सिप या कला हुनुपर्छ र त्यो अवस्थामा मात्रै विद्यालय अगाडि बढ्छ।
विद्यालयको समसामयिक विषय लगायत सुधारका विविध पक्षमा स्टाफ मिटिङ समेत यस विद्यालयमा हुने गरेको छ। शिक्षण पेसामा थर्पु माविमा 41 वर्षसम्म कार्यरत भूतपूर्व शिक्षक गङ्गाप्रसाद सुवेदी आफ्नो अध्ययनको तथा अध्यापनको अनुभव यसरी सुनाउनुहुन्छ।
शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, समितिका पदाधिकारीज्यूहरू, यस विद्यालयका पूर्व बिबिएस अध्यक्षज्यू र शिक्षक साथीहरू, हामी आजको हाम्रो विद्यालयलाई कसरी सुधार गर्ने, कसरी विद्यालयलाई स्थायित्व रूपमा अगाडि बढाउने र विद्यालयको दिगो विकास गर्ने कसरी गर्ने भन्ने सन्दर्भमा योभन्दा अगाडि पनि हामी समय समयमा बैठक बस्ने गरेकै हौँ र आज पनि विद्यालयको दिगो विकासको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा हामी बैठक बस्न गइरहेका छौँ।
हामी नियमित रूपमा उपस्थित हुनुपर्छ, पहिलो मेरो यो रहेको छ। दोस्रो, कक्षाहरू नियमित सञ्चालन हुनुपर्छ।
हामीले अगाडि गर्दै गरेका कार्यक्रमहरूलाई निरन्तरता दिने, जस्तै अब हाम्रो एसईको जुन रिजल्टमा A+ हामीले प्राप्त गर्न सफल भएका थियौँ, त्यसका निम्ति हामीले जुन जुन कार्यक्रमहरू गरेका थियौँ, जस्तै हामीले चक्रिय परीक्षा सञ्चालन गरेका थियौँ, अनि विद्यार्थीको नतिजा विश्लेषण, ती कुराहरूलाई निरन्तरता दिनुपर्छ।
शिक्षक, अभिभावक, विद्यार्थी, जनप्रतिनिधिहरू अन्तर्क्रिया गरी 5 वर्षीय रणनीतिक योजना तर्जुमा गर्नुपर्छ जस्तो लाग्यो।
यसलाई स्थायित्व दिनको निमित्त अभिभावकले आफ्नो विद्यार्थीहरू कन्टिन्यू र दैनिक विद्यालय जाँदैछ छैन र पढिराखेको छ छैन यसको निगरानी गर्ने हामीले व्यापक व्यवस्था गर्नुपर्ने हुन्छ।
शिक्षक साथीहरूबाट पनि आफ्नो आफ्नो धारणाहरू आए र यी सबैलाई समेटेर हेर्दा हाम्रो विद्यालयको उत्कृष्टतालाई सधैँ स्थायित्व दिनको लागि हामीले सरहरू र समितिबाट आएको कुरालाई हेर्दा हाम्रो शिक्षक विद्यार्थीमा नियमिततालाई बढाउने अनि शिक्षक र विद्यार्थीलाई पुरस्कारको व्यवस्था गर्ने अनि प्रोत्साहनको व्यवस्था गर्ने छ भन्ने मलाई लागेको।
आफ्नो कार्यकालमा विद्यार्थी, अभिभावक एवं शिक्षक बीचमा त्रिकोणात्मक सम्बन्ध सबल बनाई उदाहरणीय काम गर्ने बताउनुहुन्छ शिक्षक अभिभावक सङ्घका अध्यक्ष महेन्द्र सेलिङ।
यो शिक्षक अभिभावक सङ्घको चाहिँ समिति अर्को विघटन नभइन्जेलसम्म, म कार्यरत रहन्जेलसम्म विद्यार्थी, शिक्षक र अभिभावक बिचमा मेरो नेतृत्वले अत्यन्तै यस विद्यालय चाहिँ पाँचथरको मात्र होइन नेपालमा एउटा चिनिने स्थापना गर्ने विद्यालय बनाउनुपर्छ भन्ने एउटा सोच र दक्षिण एसियामै अहिले विषम परिस्थिति एउटा उब्जिएको मामला नै भनौँ, विभिन्न ठाउँहरूमा यस विद्यालयबाट त्यसबाट मुक्त गर्न चाहन्छु। त्यो विषय चाहिँ हो एउटा जातीय कुराहरू अनि धार्मिक विभेदका कुराहरू अनि त्यस्तै र राजनीतिक कुराहरू यिनीहरूबाट छुट हुनुपर्छ भन्ने विषयमा म नेतृत्व गरेर चाहिँ यो एउटा राजनीतिविहीन र एउटा विशुद्ध संस्थाको रूपमा र नेपालमै चिनिनको लागि र विश्वभरि नै यसले कुनै एउटा नाम लियोस् भन्ने म चाहन्छु।
शिक्षण पेसामा थर्पु माविमा 41 वर्षसम्म कार्यरत भूतपूर्व शिक्षक गङ्गाप्रसाद सुवेदी आफ्नो अध्ययनको तथा अध्यापनको अनुभव यसरी सुनाउनुहुन्छ।
त्यो एउटा फलेको ओछ्याएर बेन्च थिएन, फलेको ओछ्याएर चाहिँ बस्थ्यौँ। अब लेख्ने अहिले जस्तो यस्तो मार्करले मजासँग लेख्ने स्थिति थिएन। पाटीमा लेख्नु पर्थ्यो, धुलामा कोर्नु पर्थ्यो, के गर्नु पर्थ्यो, कसरी हुन्थ्यो, अक्षर चिन्ने प्रयास गर्नु पर्थ्यो।
दक्ष तथा अनुभवी शिक्षकहरूद्वारा अध्यापन हुने भएकोले विद्यार्थीहरू थर्पु मावि रोजेको बताउँछन्।
मेरो नाम तुलसा कोइराला हो। म श्री थर्पु माविमा अध्ययनरत एक विद्यार्थी हुँ।
यहाँ चाहिँ दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाहरूद्वारा अध्ययन हुने, रेगुलर अध्ययन हुने अनि यहाँनिर परीक्षाको तयारी क्लासहरू पनि सञ्चालन हुने हुनाले मैले यही स्कुल रोजेको।
नमस्ते, मेरो नाम सपना लक्सम हो। म यस स्कुलको कक्षा 10मा अध्ययन गर्छु। यस स्कुलमा पढाइ राम्रो हुन्छ। यहाँ साइन्स ल्याबहरूको व्यवस्था छ, लाइब्रेरीको व्यवस्था छ, हरेक क्लासहरू सफा सुग्घर छ। यहाँ पढाइहरू टिचरहरू पनि राम्ररी पढाउनुहुन्छ।
यस विद्यालयमा विज्ञान प्रयोगशालाको समेत सुविधा छ। पाँचथर जिल्लामा नै उत्कृष्ट नतिजा थर्पु माविको रहेको दावी गर्नुहुन्छ प्राचार्य रामबहादुर लक्सम।
सबैभन्दा उत्कृष्ट नतिजा रहेको विद्यालय हो यो पाँचथर जिल्लामा। सब निजी तथा सार्वजनिक दुवै विद्यालयले जितेको रिजल्ट निकालेको थियो हाम्रो विद्यालयले र यो हाम्रो विद्यालयले पटक पटक पुरस्कारहरू पाएको छ। पटक पटक एसएलसीमा उत्कृष्टता हासिल गरेकोले गर्दा 5 लाखसम्म पुरस्कार पनि पाएको छ र गत साल पनि हाम्रो विद्यालयले उत्कृष्ट हासिल गरेर जिल्ला शिक्षा कार्यालयले उत्कृष्ट ल्याउने विद्यार्थीलाई 3000 को पुरस्कार पनि दिएको थियो। हामीले पनि यहाँनिर 25,000 भाइलाई पुरस्कार दिएका थियौँ। त्यसरी नै यो सालको रिजल्ट हेर्नुहुन्छ भने यो साल पाँचथर जिल्लामा हाम्रो विद्यालयले सरकारी विद्यालयमा बाट हाम्रो विद्यालयले A+ 3 जना विद्यार्थीले ल्याएका छन्। तीमध्ये 2 जना विद्यार्थीहरूले 3.7 GPA ल्याउन सफल हुनुभएको छ र ती 3.7 ल्याउने व्यक्तिहरू भनेको पाँचथरका प्रथम विद्यार्थीहरू हुन्। सरकारी विद्यालयहरूमा, सामुदायिक विद्यालयमा उत्कृष्ट विद्यालय रहेका छौँ।
विद्यार्थीहरूको अध्ययनलाई खोजमूलक एवं प्रभावकारी बनाउनका लागि पुस्तकालयको समेत व्यवस्था रहेको छ। थर्पु माध्यमिक विद्यालयमा अतिरिक्त क्रियाकलापका लागि खेल मैदानको समेत सुविधा छ। नेपाल सरकारले दिने छात्रवृत्ति बाहेक विद्यालयले पनि विद्यार्थीहरूका लागि विभिन्न छात्रवृत्तिको योजना लागू गरेको छ।
कक्षा 11 र 12 मा मात्रै हो फी लाग्ने। अनि कक्षा 11 र 12 मा चाहिँ के गरेको छ भने प्रथम श्रेणी ल्याउने विद्यार्थीहरूलाई अब A+ यो बाजी आयो, त्यसको बारेमा निर्णय गर्नुभयो। विद्यार्थीहरूको लागि यहाँनिर शुल्क लाग्दैन। प्रथम श्रेणी ल्याउने भनेको अब एदेखि उभोलाई हामीले लिनुपर्ने भयो। त्यस्तै गरेर अनि एका घरका 3 जना विद्यार्थीहरू छन् भने एकजनालाई यहाँ कुनै पनि फी लाग्दैन। अनि 2 जना मात्रै छन् भने एउटालाई 50% छुट हुन्छ। अब त्यसपछि गरिब तथा जेएनआर विद्यार्थीलाई पनि निःशुल्कको व्यवस्था छ।
थर्पु माविले आफ्नो शैक्षिक सफलता सँगसँगै अतिरिक्त क्रियाकलापहरूमा पनि विभिन्न सफलताहरू हात पारिरहेको छ। मोफसलकै राम्रो विद्यालयको रूपमा परिचित बनिसकेको थर्पु माविलाई समय सापेक्ष परिवर्तन गर्दै लैजाने योजना रहेको छ।
सरकारी विद्यालयलाई हामीले तत्कालै सोचे जस्तो झट्टै समय सापेक्ष ढालिहाल्न सरकारी नीति, सरकारको रणनीति अनुसार हामी सट्टै ढाल्न सक्दैनौँ। तर पनि यही सरकारी रणनीति, सरकारी नीति नियमभित्र रहेर पनि विद्यालयलाई समय सापेक्ष व्यावसायिक तथा व्यवहारिक शिक्षामा ढाल्ने प्रयास गर्ने हामीले सोचेका छौँ र यो विद्यालयलाई आगामी दिनहरूमा तत्कालै व्यावसायिक विद्यालयहरूमा परिणत गर्ने र व्यावसायिक विद्यालयमा परिणत गर्दा यहाँको आम मानिसहरूको आवश्यकता के छ त्यसलाई आधार मानेर यो क्षेत्रको आवश्यकतालाई आधार मानेर अनि विद्यालयको स्रोत साधनलाई आधार मानेर विद्यालयलाई एउटा सिपमूलक, व्यावसायिक, रोजगारी उन्मुख विद्यालयमा परिणत गर्ने हाम्रो सोच रहेको छ।
पाँचथर जिल्लाको विकट क्षेत्रमा रहेर पनि स्थानीय स्तरमा सबैको मन जित्न सफल थर्पु माध्यमिक विद्यालयलाई कार्यक्रम प्रमोसनको शुभकामना।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई सम्पर्क राख्नुहोला। अर्को हप्ता अर्को नयाँ विषयवस्तुसहित आउने बाचाका साथ म लगायत सम्पूर्ण प्रमोसन कार्यक्रम युनिट कार्यक्रम प्रमोसनबाट बिदा माग्दछ। नमस्ते।